नाम चाहिँ के हो? दिवस के हो?
देवान।
दिवस देवान हुनुहुन्छ। उहाँ चाहिँ कहाँको हो? नर्बुङको है, नर्बुङको होइन। उहाँले म्याराथन पनि मलाई एकदम खुसी लाग्यो। उहाँको उमेर यसो हेर्दाखेरि पनि मलाई 8-10 सालको, कति तिम्रो एज हो है? 10 13, 13 सालको हुनुहुन्छ उहाँ।
13।
ल भाइ, तिमीलाई धेरै धेरै बधाई छ ल भाइ।
दौडेको थियो?
हजुर, दार्जिलिङ हिल म्याराथन।
दार्जिलिङ दौडेको, त्यहाँनिर पनि फिनिसिङमा पुगेको?
हजुर। हजुर, 10 किलोमिटर।
कति टाइमदेखि प्र्याक्टिस गर्दैछौ?
ग्याप भएर फेरि 5 दिन मात्रै गरेको थियो, पुरा ग्याप।
5 दिनको प्र्याक्टिसमा यो 7-8 किलोमिटर कुदेको है।
हजुर।
यस्तो मतलब कुद्ने हिम्मत है, हौसला, प्रेरणा चाहिँ कहाँबाट पाउँछौ त?
खै म मामासँगै प्र्याक्टिस गर्छु, यहाँ मामा हुनुहुन्छ।
मामा है।
हजुर।
अनि फ्युचरमा चाहिँ के सोचेको छौ त?
हजुर, यसरी कुदेर आर्मी।
आर्मीमा जाने
हजुर।
यो कुदेर नै है?
हजुर।
अनि अब यहाँ भाइभन्दा अब ठुल्ठुलो है अब थियो नि त होइन म्याराथनमा कुद्नु आँट्दै, यत्रोजनालाई देखेर चाहिँ अब अलिकति हरेस त लागेन
हजुर। लागेन, बिस्तारै एक लेभलको कुदेँ।
है?
हजुर।
उनीहरूसँग कुद्नु सक्छु भनेर सोच्यो, अब कुदेर आइ पनि पुग्यो होइन।
हजुर। हजुर।
अब अगाडि अब तिम्रो जस्तो एजकोहरू है, या त अब तिम्रो अलिक ठुलोहरू जो गाउँघरतिर छ है, उनीहरूको लागि चाहिँ के सन्देश दिन चाहन्छौ म्याराथनबारे?
हजुर। जो सबै राम्रै अब।
राम्रो यो कुद्नुपर्छ है, फिट हुनुपर्छ भन्ने।
हजुर। हजुर।
स्कुल पनि पढ्छ?
हजुर।
कुन क्लास, कुन स्कुल?
हजुर, 8। ड्याब्जोल एकाडेमी, मेघाबारी।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
अब हामी आजका जसले 13 वर्षको उमेरमा नै यस म्याराथन दौडमा भाग लिनु नै ठुलो कुरो हो, तर उहाँले यस म्याराथनलाई पुरा पनि गरेको छ र उहाँ नर्बुङबाट आउनुभएको रहेछ, विवश देवान। र उहाँलाई पनि हामी यो एउटा पुरस्कार प्रदान गरेका छौँ।
एकछिनै भाइ ल।
उहाँ मात्र 13 वर्षको हुनुहुँदो रहेछ र उहाँले यो राम्रो प्रयास गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद र आउँदो दिनहरूको निम्ति उहाँलाई धेरै धेरै बधाई दिँदछौँ।